झोलुङ्गे पुल नभएका कारण उत्तरी धादिङ स्थित खनियावास गाउँपालिकाको चारवटा गाउँका स्थानीयहरू वर्षातको समयभरि सदरमुकामसम्म सम्पर्क विहीन हुनुपर्ने बाध्यतामा छन्। वर्षातको समयमा करिब 4 महिनासम्म झारलाङ स्थित क्युङ, कन्दराङ, थली र गोर्गाङका स्थानीयहरू एक गाउँबाट अर्को गाउँमा आवतजावत गर्न समेत सक्दैनन्, जसका कारण त्यहाँका स्थानीयहरू वर्षातका समयमा आफूलाई चाहिने दैनिक उपभोग्य वस्तुहरूका लागि समेत समस्या हुने गरेको बताउँछन्।
अर्कोमा त यहाँ अब यो खोलाले तार्नु नसक्ने रहेछ, फेरि उहाँको तार्नु नसक्ने रहेछ, फेरि उहाँ आज जाने खोलाले चाहिँ पहिला सबै चाहिँ कार्यपुल लैसक्यो। आज पनि धेरै गाह्रो थियो फेरि यो मुङकङ खोलाको लागि।
वर्षातका समयमा नाजो खोला र फोफोक खोलामा बाढी आउने भएका कारण आवतजावतमा समस्या हुने गरेको क्युङका स्थानीयहरू बताउँछन्। ठाडो खहरे खोला भएका कारण तर्न निकै कठिन हुने र ज्यान नै जोखिममा राख्नुपर्ने स्थानीयहरूको भनाइ छ। तीनवटा खोलामध्ये एक ठाउँमा झोलुङ्गे पुल बनिसकेको छ, तर अन्य दुई खोलाहरूमा पुल नभएका कारण त्यहाँका स्थानीयहरू निकै कठिनाइका साथ गाउँमा नै 4 महिनासम्म बस्ने गर्दछन्। बिरामी पर्दा र दैनिक आवश्यक उपभोग्य वस्तुहरू सकिँदा वर्षातको समयमा गाउँमा ठूलो समस्या पर्ने गरेको भनाई स्थानीयहरूको छ। कुनै समयमा त वर्षात 4 महिना अनिकाल नै लाग्ने गर्दछ। 4 गाउँमा करिब 65 घरधुरी बसोबास रहेका छन्। खनियावास गाउँपालिकाको निकै विकट गाउँ भएकोले आवजावतमा सहज बन्नका लागि सो गाउँ पुग्न ठाउँ ठाउँमा रहेको खहरे खोलाहरूमा झोलुङ्गे पुल बनाइदिनु पर्ने माग सरकारसँग स्थानीयहरूले गरेका छन्। पुल नै नभएका कारण दार्खाको वृक्षेत्र सतीदेवीसम्म अध्ययनका लागि आउने विद्यार्थीहरू समेत 4 महिनासम्म रोकिने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, गोर्गाङ, धादिङ।